हिजो भन्दै थिएँ हैन, परमेश्वरलाई हामीले चिन्नुपर्छ भनेर। धरतीमा आएको हाम्रो मूल उद्देश्य परमेश्वरलाई चिन्न, जान्न, परमेश्वरको महिमा गर्न, आराधना गर्न, परमेश्वरको भय मान्नको लागि हो। त आज अलिकति म बताउन चाहन्छु कसरी परमेश्वरलाई चिन्न जान्न सकिन्छ है। त्यो तरिका म दिन चाहन्छु। दुई तीनवटा तरिकाहरू छन्। त्यसमा फर्स्ट एउटा तरिका हो, हाम्रो आफ्नो हृदयले इच्छा गर्नुपर्छ परमेश्वरलाई चिन्नको लागि, परमेश्वरलाई जान्नको लागि। परमेश्वरलाई चिन्न जान्न, चिन्न त सबैजनाले चिन्दछन्, सबै धर्मको मानिसहरूले भन्छन् एउटै परमेश्वर छ हैन, एउटै परमेश्वरलाई चिन्न सकिन्छ। उहाँलाई म पनि चिन्छु, म पनि आराधना गर्छु, म पनि प्रभु भन्छु, म पनि ईश्वर गड भन्छु भनेर भन्दछन्। तर हामीले चिनेका हुन्छौँ, तर परमेश्वरले फेरि उहाँहरूलाई चिनेका हुँदैनन्। जसरी संसारका ठुल्ठुला व्यक्तिहरू, जस्तो मानिलिउँ मोदी, प्रधानमन्त्री मोदी, नेपालको प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्डहरू भए, अमिताभ बच्चन, सलमान खानहरू भए हैन, राजेश हमालहरू भए, यी व्यक्तिहरूलाई हामी चिन्छौँ, तर यिनीहरूले हामीलाई चिन्दैनन् हैन, हामी सबैजनालाई थाहा छ। त्यस्तै परमेश्वर पिता परमेश्वरले पनि यिनीहरू जस्तै परमेश्वर पनि हुनुहुन्छ भन्नु खोजेको त होइन, तर परमेश्वर पनि एउटा महान पवित्र अति भययोग्य जीवित सामर्थ्य सर्वशक्तिमान सर्वज्ञानी सर्वव्यापी हैन। उहाँ सबै जग्गामा एकैसाथ उपस्थित हुनु सक्नुहुन्छ। उहाँ सर्वज्ञानी मतलब सबै कुरा उहाँले थाहा पाउनुहुन्छ। उहाँ सर्वशक्तिमान मतलब सबै काम गर्न सक्नुहुन्छ। उहाँ पवित्र, निष्कलङ्क, धर्मी, न्याय, प्रेम हुनुहुन्छ। तब पनि परमेश्वरले मान्छेलाई त्यत्तिकै छोड्नु भएन क्या। आफ्नो सन्तान बनाउनको लागि उहाँले आफ्नो पुत्र पठाइदिनु भएर चाहिँ उहाँले आफूलाई पुत्र कहाँ प्रकट गर्नुभयो, येशू ख्रीष्ट कहाँ प्रकट गर्नुभयो। अनि जसले पनि येशू ख्रीष्टलाई विश्वास गर्छ, जसले पनि येशू ख्रीष्टलाई चिन्दछ, जान्दछ, त्यसले परमेश्वरलाई चिन्दछ, जान्दछ। हामी पनि पहिले हामी पनि विश्वास गर्नुभन्दा अगाडि परमेश्वरलाई चिनेको जस्तो लाग्दैन थियो। हामी भन्थ्यौँ सबै एउटै हो अनि उहाँलाई नै हो, हामी पुर्खाको धर्म हो भन्दै हामी बस्थ्यौँ। अनि येशू चाहिँ विदेशी हो अनि उहाँ चाहिँ उहाँलाई मानिराख्नुपर्ने दरकार छैन भनेर भन्थ्यौँ। त्यस्तै तर जब येशू ख्रीष्टलाई मान्यो, येशू ख्रीष्टलाई विश्वास गर्नु थालेपछि चाहिँ अनि परमेश्वरलाई पनि चिन्ने एउटा मौका पाइयो। त्यो परमेश्वरलाई चिन्न सकिएको थिएन रहेछ भन्ने महसुस भयो। र मैले भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ येशू ख्रीष्टद्वारा हामी परमेश्वरलाई चिन्न चाहन्छौँ। अनि पहिलो स्टेप चाहिँ हो तपाईँ र मेरो आफ्नो हृदयको इच्छा। येशूलाई विश्वास गर्नु नगर्नु करकापले हुँदैन, फेरि कसैले विश्वास गर्ने होइन, यस्तो गर यस्तो हुन्छ गर्ने होइन। तपाईँको हृदयले, प्रभुले तपाईँको हृदयलाई तयार पार्नु भएको हुन्छ। यदि तपाईँ साँच्चै बोलाउनु भएको हो भने जबरजस्ती र कसैको करकापमा गर्नु हुँदैन। फेरि आफ्नो इच्छाले प्रभुलाई विश्वास गर्नुपर्छ अनि उहाँलाई चिन्न जान्नका लागि विश्वास गरिसकेपछि अनि हामी तयार हुँदै जान्छौँ। त्यसपछि तपाईँ अनि हाम्रो परमेश्वरलाई चिन्न थालिसकेपछि प्रार्थना गरिन्छ अनि बातचित हुन थाल्छ। त्यहाँदेखि परमेश्वरको नजिक जान थाल्छौँ अनि उहाँलाई हामी जान्न थाल्छौँ। चिन्नु अलगै हो अनि जान्नु अलगै हो हैन। जस्तो अघि मैले भने ठुल्ठुला व्यक्तिहरूलाई हामी चिन्छौँ तर जान्दैनौँ। किन जान्दैनौँ भन्दा हामी नजिकमा छैनौँ। त्यही कारणले गर्दाखेरि परमेश्वरलाई चिन्नु अनि जान्नु पनि धेरै भिन्नता पर्दछ। हामी चिन्दा पनि छौँ अनि उहाँलाई जान्दा पनि छौँ। उहाँको व्यवहारहरू हामीलाई थाहा छ, परमेश्वरले के मन पराउनुहुन्छ, के मन पराउनु हुँदैन, उहाँले के भन्नुभएछ, के भन्नुभएको होइन भन्ने त्यो कुरा पनि हामीलाई थाहा छ। यसै कारणले गर्दा हामीलाई हाम्रो परमेश्वरको विषयमा जान्न, चिन्न, बुझ्नको लागि पहिले हाम्रो हृदयले उहाँलाई स्वीकार गर्नुपर्ने हुन्छ। आमेन।